जबसम्म तपाई आफैसँग हार्नुहुन्न, संसारको कुनै पनि वस्तुले तपाईलाई हराउन सक्दैन। हार त्यसलाई मानिँदैन जुन हामी गेम खेल्दा हार्छौँ, त्यसलाई त बस अभ्यास मानिन्छ। हार त त्यसलाई मानिन्छ जो आफू आफूमा भित्रैदेखि हार्दछ। फेरि प्रयास गर्न नडराउनुहोस्, किनकि यो पालि शून्यबाट होइन, सुरुवात अनुभवबाट हुनेछ। त्यो गल्ती सबैभन्दा ठुलो गल्ती हो जुन गल्तीमा हामीलाई गल्ती भएको महसुस हुँदैन। त्यो गल्ती पनि सबैभन्दा ठुलो गल्ती हो जुन गल्तीबाट हामी केही सिक्न सक्दैनौँ। कुनै व्यक्तिलाई हामी राम्ररी नबुझिकन अरूको कुरा सुनेर उसको वर्णन बनाउनु मूर्खता हो। त्यो खुसीलाई त्याग दिनुहोस् जुन कसैको दुःखको कारण बन्दछ। किसान बिरुवामा पानी हाल्छन् तर फल मौसममा मात्र दिन्छ। त्यसैले धैर्य गर्नुहोस्, सबै कुरा समयमा हुनेछ। मौन बस्नु राम्रो हो, तर अन्याय भयो भने होइन। याद राख्नुहोस्, यदि खराब मानिसहरू सम्झाएर बुझ्ने भए बाँसुरी बजाउनेले महाभारत गर्दैन थिए। भाग्यको ढोकामा टाउको ठोकाउनुभन्दा राम्रो हो कर्ममा तुफानी लिएर आउनु, त्यसपछि ढोका आफै खुल्दछ। त्यति धेरै कमजोरी नबन्नुहोस् जसले पनि तपाईलाई टुटाउन सकोस्। यति धेरै मजबुत बन्नुहोस् टुटाउनेवाला आफै टुटोस्। गीतामा भगवान श्री कृष्णले एक विशाल ज्ञानको कुरा भन्नुभएको छ। यदि तपाई धर्म गर्नुहुन्छ, तपाईलाई ईश्वरसँग माग्नुपर्ने हुनेछ। यदि तपाई कर्म गर्नुहुनेछ, ईश्वरले तपाईलाई दिनुपर्ने हुनेछ। सबै कार्य मनले गर्छ, दण्ड शरीरले पाउनेछ। मनलाई दण्ड दिने एउटा मात्र उपाय हो मनलाई ईश्वरमा लगाउनु। अहङ्कारमा डुबेको मानिसले न त आफ्नो गल्ती देख्दछ न त अरूको राम्रो काम। ऊ पुरै अन्धो हुन्छ अहङ्कारमा। एकपल्ट माफ गरेर राम्रो बन्नुहोस्, तर अर्कोपल्ट विश्वास गरेर मूर्ख नबन्नुहोस्। रुख कहिले हाँगा काटेर सुक्दैन, जरा काटेर सुक्दछ। त्यस्तै मानिस आफ्नो कर्मले होइन, आफ्नो सानो सोच र तुच्छ व्यवहारले गर्दा हार्दछन्। गीतामा लेखिएको छ, जब तपाई अरूको लागि राम्रो सोच्नुहुन्छ, त्यही राम्रो कुराहरू तपाईको जीवनमा फिर्ता आउनेछ। यो प्रकृतिको नियम हो। समयको साथमा चल्नु कुनै जरुरी छैन, सत्यको साथमा चल्नुहोस्, एक दिन समय अवश्य तपाईको साथमा चल्नेछ। बितेका पलहरूमा ध्यान नलगाउनुहोस्, न त आउने दिनहरूको सपनामा। ध्यान त अहिलेको क्षणमा लगाउनुहोस्, अनि तपाईलाई लाभ हुनेछ। भगवान श्री कृष्ण भन्नुहुन्छ, सत्य जहिले पनि शान्त मानिसको भित्र मिल्दछ। झुट बोल्नेहरू त हरेक पल ठुलो स्वर गर्छन् झुट दबाउनका लागि। मौन एउटा मात्र यस्तो साथी हो जसले तपाईलाई पश्चातापको आगोमा जल्न कहिले दिँदैन। भगवान लाठी, ढुङ्गा र माटोको मूर्तिमा बस्नुहुन्न। भगवानको निवास त हाम्रो भावना र विचारमा हुन्छ। मानिसको असली धर्म भनेको उसको कर्तव्य हो। यदि कोही आफ्नो कर्तव्य पुरै इमान्दारीको साथ निभाउने प्रयास गर्छ भने उसलाई धार्मिक हुन अरू केही गर्न जरुरत नै छैन। भगवद् गीतामा लेखेको छ, मानिसलाई बर्बाद गर्ने 6 कारण। 1 रिस, 2 निन्द्रा, 3 डर, 4 थकान, 5 अल्छीपना र 6 काम टाल्ने बानी। प्रेम आत्माबाट हुन्छ, शरीरबाट हुँदैन। शरीरबाट त मात्र आकर्षण हुन्छ, जुन आत्माबाट हुन्छ त्यही नै हो साँचो प्रेम। जबसम्म यो कुरा तपाईको मन मस्तिष्कमा बस्दैन तबसम्म पटक पटक यो भिडियो हेर्नुहोस्। यो ज्ञान श्रीमद् भगवद् गीतामा लेखिएको ज्ञान हो, श्रीकृष्ण वाणी। यसले तपाईको जीवनमा अवश्य परिवर्तन ल्याउनेछ। यदि तपाईले यो कुराहरूलाई साँचो मनदेखि बुझ्ने कोसिस गर्नुभयो भने यो ज्ञानले अवश्य लाभ गर्नेछ। धन्यवाद। जय श्री कृष्ण।